स्वागत अभिवादन कार्यक्रम ओजेलका खबरमा म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरको आज हामी 417औं श्रृङ्खलामा छौँ। त आजको श्रृङ्खलामा हामीले विद्यालयका कर्मचारी र बाल विकास सहयोगी कार्यकर्तामाथि सरकारले गर्दै आएको श्रम शोषणको विषय उठान गर्दैछौँ। साथमा 3 वर्ष अघि सेती नदीमा बेपत्ता एक प्रहरी कर्मचारीकी श्रीमतीको बिचल्लीको कथा पस्किने छौँ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। ओजेलका खबर सुनिरहनुभएका श्रोता महानुभाव, आज हामीले उठान गर्न लागेको विषय कुनै एक जिल्ला वा प्रदेशको मात्रै होइन, सिङ्गो देशभरकै विषय हो। जबकि सरकारले श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको पनि एक वर्ष भइसक्यो। गुल्मी क्षेत्र नम्बर 2 का सांसद तथा तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टको विशेष पहलमा त्यो योजना लागू पनि भयो र लाखौं श्रमजीवी त्यसमा सामेल पनि भए। तर सरकारकै त्यस्ता थुप्रै कर्मचारीहरू त्यसबाट वञ्चित हुनु परेको छ। त्यस्तै पछिल्लो चरण सरकारले 20% तलब बढाउँदा पनि सरकारकै तलब खाने अन्य कर्मचारीहरू त्यसबाट वञ्चित हुनु परेको छ। त्यस्तै सरकारले गत वर्ष न्यूनतम पारिश्रमिक पनि तोकेको थियो। कम्तीमा पनि एकजना कामदार वा सबैभन्दा तल्लो तहको कर्मचारीको तलब न्यूनतम 13,450 तोक्यो। सरकारी जागिरे मात्र होइन, निजी क्षेत्रले समेत न्यूनतम तलब 13,450 अनिवार्य खुवाउनु पर्ने, अन्यथा कारवाही गरिने प्रावधान पनि राखियो र अधिकांश निजी क्षेत्रले लागू पनि गरिसके। तर गजबको कुरा त के छ भने सरकार स्वयंले भने हजारौं कर्मचारीहरूमाथि चरम श्रम शोषण गर्दै आएको छ। ती हुन् करारमा रहेका कर्मचारी, हुलाकमा काम गर्ने हुलाकी, विद्यालयका बाल विकास सहयोगी कार्यकर्ता र बिहान 9, 9:30 बजेदेखि साँझ 5 बजेसम्म खटिरहने विद्यालयका कार्यालय सहयोगीहरू, जसलाई सरकार आफैले लागू गरेको न्यूनतम पारिश्रमिक लागू गर्न सकेको छैन। बाल विकास सहयोगी कार्यकर्तालाई जम्मा मासिक 6,000मा कजाएको छ। विद्यालयकै कार्यालय सहयोगीहरूलाई बढीमा मासिक 7,500 देखि 4,000 सम्ममा कजाएर सरकार स्वयंले श्रम शोषण गरिरहेको छ। यसरी शैक्षिक क्षेत्रमा देशभरका हजारौं त्यो तहका कर्मचारीहरू सरकारबाट शोषित पीडित हुनु परिरहेको छ। देशभरका उनै हजारौं बाल विकास सहयोगी कार्यकर्ता र कार्यालय सहयोगीहरूको यस्तो शोषण र उत्पीडन भोग्ने प्रतिनिधिमूलक केही पात्रहरू हामीले गुल्मीबाट खोज्दै देशभरकै ती श्रमिकहरूको आवाज बुलन्द गर्दैछौँ। आजको यो विषय उठानका लागि गुल्मीको मदाने गाउँपालिका म्याल पोखरीका शिक्षक खिम केसीको सहयोगमा त्यस भेगका विद्यालय कर्मचारीहरू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुनौ के भन्छन् त उनीहरू। आफ्नो परिचय दिनुहोस् र आफ्ना कुरा राख्नुहोस्।
हजुर, मेरो नाम वीरेन्द्र प्रसाद भट्टराई।
हजुर।
मदाने गाउँपालिका वडा नम्बर 3 सिरसेनी अन्तर्गत हर्रे प्राथमिक विद्यालयको कार्यालय सहयोगी।
तपाईँ कति सालमा त्यस विद्यालयमा कार्यालय सहयोगीका रूपमा रहनुभएको थियो र सुरुको तलब कति थियो र वृद्धि हुँदै कतिसम्म आयो?
म 2063 सालमा यस विद्यालयमा चाहिँ नियुक्ति भएको थिएँ। मेरो चाहिँ त्यति बेला नियुक्तिको समयमा मेरो तलब चाहिँ 1700 थियो। त्यसपछि क्रमशः अहिले चाहिँ 4500 भएको छ। नेपाल सरकारको उसबाट 4500 मात्रै तलब भएको छ। अब तपाईँको अहिले चाहिँ अरू शिक्षकहरूलाई 20% तलब बढाउँदा हामी चाहिँ कार्यालय सहयोगीलाई त्यो 20% तलब पनि बढाइएन। त्यसपछि नेपाल सरकारको चाहिँ जुन चाहिँ नर्म्स हो 13,600 कति चाहिँ अब बनाउन पर्छ, न्यूनतम पारिश्रमिक पाउन पर्छ भन्ने जुन चाहिँ नर्म्स हो, त्यो नर्म्स अनुसार यहाँ चाहिँ कसैले पनि सेवा सुविधा नपाएको अवस्था।
अनि तपाईँको तलब त्यो 4500 को भएको कहिलेदेखि हो?
4500 भएको तपाईँको चाहिँ मेरो करिब 4 वर्ष भयो।
त्यस अघिसम्म कतिमा काम गर्नुभयो?
2700मा।
अहिले मदाने गाउँपालिका भित्र कार्यालय सहयोगी कतिजना हुनुहुन्छ?
म जस्ता कार्यालय सहयोगीहरू प्रत्येक विद्यालयमा एक एकजना कार्यालय सहयोगी हुनुहुन्छ। अहिले चाहिँ तपाईँको 44वटा विद्यालय अन्तर्गत 44जना चाहिँ यहाँ हुनुहुन्छ।
44जनामा प्राविमा कति? अहिले त निम्न माध्यमिक विद्यालय भन्दैन, आधारभूत विद्यालय भन्छ। अनि आधारभूत विद्यालय कति अनि माविको कति छ कार्यालय सहयोगी?
हजुर, प्रावि 1-5, 1-5मा काम गर्ने कार्यालय सहयोगीहरूको 4500, 1-3मा काम गर्ने कार्यालय सहयोगीहरूको 4000, 1-8 जुन चाहिँ निमावि तह हो, 1-8 सञ्चालन भएका विद्यालयको कार्यालय सहयोगको 6500 र 1-10 सञ्चालन भएका विद्यालयको कार्यालय सहयोगहरूको 9000 छ सर।
अनि के हो तपाईँहरूले कुरा राख्नु भएको छैन विद्यालयका व्यवस्थापन समिति अनि जनप्रतिनिधिहरूसँग कुराकानी राख्नु भएको छैन?
उहाँहरूसँग हामीले कुरो राख्यौँ। कुरो राख्दाखेरि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत माथिबाट चाहिँ आउने चाहिँ जुन चाहिँ तोकिएर आउँछ पैसो, त्यो हामीले तपाईँहरूलाई चाहिँ हामीले निर्बाध रूपमा चाहिँ हामीले कटाएर दिएका छैनौँ, त्यही पैसा हो। यहाँ चाहिँ त्यस्तो खालको चाहिँ प्रबन्ध छैन। जहाँसम्म होला तपाईँहरूलाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्ला भन्ने छ, हामीले चाहिँ गर्न सकिन्न भन्ने खालको कुरा भयो सर।
भनेपछि तपाईँहरूको तलब बढाएन, त्यति नै नेपाल सरकारले पनि पठाएको तलब हो, यहाँ गाउँपालिकाले खुवाएको तलब चाहिँ होइन त्यो।
होइन, त्यो नेपाल सरकारले पठाएको तलब हो 4500, अरू चाहिँ छैन। यहाँ थप तलब चाहिँ अब गाउँपालिकाबाट निकासा भएको छैन।
ल हुन्छ, हामी माथिल्लो निकायलाई पनि हामी घचघच्याउने छौँ है त।
हजुर, हुन्छ सर, हुन्छ। यो कुरा राखिदिन पर्यो। मदाने गाउँपालिका लगायतका देशभरिका आम देशभरिका चाहिँ अब कार्यालय सहयोगीहरूले एउटा राहत पाउने थिए। अब चाहिँ नेपाल सरकारको जुन चाहिँ मापदण्ड हो 13,600, त्यो चाहिँ हामीलाई चाहिँ खुवाउने पहल हजुरको पनि रहोस् र सम्बन्धित निकायसम्म यो कुरा चाहिँ आवाज पुर्याइदिनु होला भन्ने चाहिँ आग्रह गर्दै हजुरलाई हस् त धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हेलो नमस्कार, तपाईँले आफ्नो परिचय दिनुहोस् त।
हजुर नमस्कार, म शिवलाल पन्थी, मदाने गाउँपालिका वार्ड नम्बर 7, पृथ्वी माध्यमिक विद्यालयको कर्मचारी,
पृथ्वी माध्यमिक विद्यालय
पुर्कोट दहको कर्मचारी।
के छ, तपाईँ कति सालमा तपाईँ त्यस पृथ्वी मावि पुर्कोट दहमा नियुक्ति पाउनु भएको?
मैले 65 असारमा
अहिले कति वर्ष भयो? 12।
12 वर्ष हुन थाल्यो।
सुरुमा कतिमा भर्ना गर्यो तपाईँलाई
सुरुमा मैले 3700मा भर्ना भएको हुँ।
अनि अहिले कति लिनुहुन्छ?
अहिले मलाई विद्यालयले थप गरेर त्यही 10,500 दिएको छ।
तपाईँको स्केल चाहिँ कति हो?
स्केल 7500।
अनि सरकारले न्यूनतम पारिश्रमिक तोक्यो, त्यसपछि चाहिँ शिक्षकहरूको 20% बढायो, अनि तपाईँहरूको चाहिँ बढाएन।
होइन, बढाएन। त्यसपछि गएर हामीले व्यवस्थापन समिति मैले जाने गरेर पटक पटक निवेदन हालेँ, व्यवस्थापन समितिले पनि सुनेन र कामको मूल्याङ्कन पनि नहुने, उसको जाने गरेर पारिश्रमिकले जाने उसलाई आफूलाई पालिन्छ कि पालिन्छ भन्ने पनि नहुने, सरकार पनि त्यस्तै खालको, सरकारले पनि कुनै उ गरेन।
हजुर
अब हामीले पटक पटक जाने गरेर सुरुदेखिको आन्दोलन जाने गरेर भइरहेको अवस्था, त्यसै गरेर अदालतले समेत कारण देखाउ आदेश जारी गरेर गरेको, त्यसलाई पनि जाने गरेर सरकारले पनि नटेरेको, व्यवस्थापन समितिले पनि अब जाने गरेर त्यसलाई कुनै आधारै नमानी जाने गरेर भएको हुनाले अब अत्यन्त पीडामा भएको अवस्था हो।
हजुर। त्यो 10,000 तलबले कति परिवारलाई पाल्नुपर्छ, पढाउनुपर्छ छोराछोरी?
मेरो जाने गरेर 3टा नानीहरू छन्, एउटा नानीले 12मा पढ्छ, एउटा नानीले 11मा पढ्छ, एउटा बाबुले जाने 8 क्लासमा पढ्छ। अब जाने गरेर श्रीमती गर्दाखेरि हामी 5 जनाको परिवार पाल्नुपर्छ।
हजुर
तर मैले जहिले पनि जाने गरेर बाहिर बाहिर ऋण खोजेर आफन्तहरूसँग जाने गरेर मागेर त्यसपछि गरेर घर परिवार चलाएको अवस्था हो।
हजुर
अब योभन्दा जाने गरेर अझ पीडित पनि जाने गरेर विद्यालय कर्मचारीहरू छन्। हामीले जाने गरेर पटक पटक त्यो गुनासोहरू गरियो, तर कुनै पनि हालतमा कतैबाट पनि सुनाइ भएन।
हजुर
अब एकदम दयनीय अवस्था भएको, पटक पटक जाने गरेर सरकारलाई पनि जाने गरेर घचघचाउँदा पनि कुनै पनि उ नभएको होइन।
हजुर।
हामी एकदम पीडित अवस्थामा भएको हुनाले आज अब यस्तो महँगीको जमाना छ, एक कप चिया खान जाने 20 रुपियाँ तिर्नुपर्छ, 2 कप चिया खाए जाने गरेर जागिरको भएभरिको तलब सिद्धिने अवस्था भएको हुनाले हामी एकदम पीडामा छौँ।
त्यही त, तपाईँहरूले 2-4 वर्ष अघिदेखि नै आन्दोलन पनि गर्नुभयो, त्यसको आवाज बुलन्द हामीले गर्दै आयौँ, तर कुनै पनि चाहे हिजो त्यो काङ्ग्रेसको सरकार होस् चाहे अहिले नेकपाको सरकार होस्, कसैले पनि सुनेको पाइएन।
कुनै पनि सरकारले सुनेको पाइएन। अझ भन्दाखेरि गुल्मीको जाने गरेर गोकर्ण विष्ट जाने गरेर श्रममन्त्री भएको बेलामा सर्भिस ल अनुसार जाने गरेर निजी उसले पनि 13,400 के अरे 500 भन्दा तल आउने, त्यसै उसको चाहिँ 10% जाने गरेर सामाजिक सेवामा जम्मा गरिदिने भन्दा 30% पुऱ्याएर सामाजिक सेवा गरिदिने भन्ने खालको कुरो भयो। तर जाने गरेर त्यो पनि केही कुनै भएन। नेपाल सरकारले आफूले चाहिँ सञ्चालन गरेका जाने गरेर विद्यालयहरूलाई सामाजिक सेवा गर्न नसक्नेले अब अरूलाई किन दबाब दिने?
त्यही त, आफैले यत्रो शोषण गर्दै आइराखेको छ शैक्षिक क्षेत्रमा होइन, अब आफैले फेरि अरू निजी क्षेत्रलाई ए यसो गर उसो गर भन्न त लाज पनि मान्नुपर्ने हो।
होइन, लाज पनि मान्नुपर्ने हो। कुनै कुराको जाने गरेर सरकारले अब गर्ला भन्ने त आशै भएन, किनभनेदेखि अहिलेसम्म चाहिँ केही गर्न नसकेको सरकारको आशै छैन।
बरु निजी क्षेत्रका विद्यालयहरूले राम्रो तलब खुवाएका छन्,
हो, बरु निजी क्षेत्रले राम्रो खुवाएको बुझिन्छ कि। अब हामी कम्युनिस्टको सरकार आएपछि जाने गरेर हाम्रो जोसुकै सरकार आए पनि त्यसको जाने गरेर औचित्य आफूमाथि जाने गरेर गर्न नसकिसके हाम्रो सरकारको त कुनै सवालै भएन।
परिवर्तनको महसुस पनि तपाईँहरूले गर्न पाउनु भएन है।
होइन, परिवर्तन कुनै परिवर्तन महसुस गर्न पाइएन। हामी त सधैँ पीडाको पीडा हो नि।
तपाईँको पढाइ चाहिँ कति छ?
+2।
+2 पढ्नु भएको छ। +2 पढे मान्छे कार्यालय सहयोगी, त्यो पनि 7500मा।
हजुर, त्यो पनि व्यवस्थापन समिति र हेडमास्टरको मिलेमतमा अरू निजी स्रोतमा राखेकोलाई दिनुपर्छ भनेर त्यहाँ एक दुईटा विद्यालयमा काटिएको अवस्था भयो। त्यसपछि गएर मैले आवाज गरिसकेपछि त्यहाँको अध्यक्ष र हेडमास्टर भनिसकेपछि त्यसपछि गएर बल्ल पछि गएर दिए, कतिपयले अझै पनि नदिएको अवस्था छ।
परिवारप्रतिको जिम्मेवारी सरकारमा भएन, जे गरोस् गरोस्, ऊ एक्लै बाँच्न सक्दैन, उसको परिवारको त उसले वास्ता गर्ने कुरै भएन सरकारले।
भएन, ऊ आफू 7500ले के हुन्छ र? वास्ते गर्ने भएन, आफू मात्र बाँच्नलाई पनि अनि एक साग रोटी र भात खानलाई पनि नपुग्ने अवस्था, आफूलाई एक साग खानलाई नपुग्ने परिवारको त सोचिराख्न भएन।
जबसम्म तपाईँहरूको सुनवाई हुँदैन तबसम्म यो आवाजलाई बुलन्द गर्दै जानेछौँ। अहिले छुट्यौँ है त।
हजुर हस् त।
हेलो नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो मिन्द्र अर्याल, रियाले माविको कर्मचारी,
मदाने गाउँपालिका कति नम्बर वडा हो, सिर्सेनी कहाँ हो,
सिर्सेनी 3 नम्बर वार्ड।
अनि तपाईँ कति सालमा नियुक्ति हुनुभएको त्यहाँ कार्यालय सहयोगी?
2056 साल 12/10 भनेपछि 12 महिना 10 गते, चैतको 10 गते।
कतिमा भर्ना हुनुभएको
म सुरुमा 800मा भर्ना भएको,
अनि कति सय हुँदै आयो?
अब पछि यस्तै थोत्तर थोत्तर बढ्दै आयो। अहिले आएर त्यही 7,500 छ सर। अब यो नियम, सरकारी नियम 13,450 बाटो खन्ने नयाँ नियुक्तिलाई पनि दिएको छ गाउँपालिकाले। हामी चाहिँ अलिकति अन्यायमा परियो सर, ओझेलमा परियो। यो सरकारले पनि अलिकति ख्याल नगरे जस्तो, नेपाली नागरिक नभए जस्तो, गाउँपालिकाले पनि अलि नहेरे जस्तो, त्यस्तो यस्तो भएको छ सर। हामी साह्रै अन्यायमा परेका छौँ। अब 9:30 बजे हामी विद्यालय पुग्नुपर्छ, बेलुका अब 5:30 बज्छ।
हजुर,
20 वर्ष हाम्रा टोपिसके। अब हामीले केही यसो अनुदान पेन्सन केही पाउने छ कि अब यो के छ? हामीले त कुनै नियमै थाहा भएन कि, अथवा हामीले मेसो पाइएन कि, सरकारले पनि हाम्रो ख्याल गरेन कि, सरकारले चाहिँ भारतीय नागरिकका जस्तो व्यवहार गरे जस्तो हामीले बुझेका छौँ सर।
त्यही त सरकारले नै अनिवार्य न्यूनतम पारिश्रमिक तोकेको छ, निजी क्षेत्रलाई उसले ताकेता गर्छ होइन, तर आफैले चाहिँ शोषण गरिराखेको रहेछ।
हजुर हजुर हजुर, हामी ओझेलमा परेकै भएर हजुरले यसो मिडिया मार्फत सहयोग गरिदिनुहुन्छ कि भनेर यसरी बोलेका छौँ सर।
कतिजना परिवार पाल्नुपर्छ तपाईँले?
मेरो त परिवार ठुलो छ सर। अब 5वटी छोरीहरू छ, एउटा छोरो छ, एउटी बुढी, एउटी म, भनेपछि हामी करिब 8जना परिवार हो।
हजुर,
2-3 महिनी छोरीहरू बिहादान गराइयो, अझै चाहिँ 3 2 5जना परिवार त पाल्नै परेको छ सर। हाम्रो बेगम सर हुनुहुन्छ र अध्यक्ष, हाम्रो रियाली माविको बेगम सर हो अध्यक्ष।
हुन्छ, हामी यो आवाज बुलन्द गर्दैछौँ है त।
हुन्छ सर, हस् हस्।
हेलो नमस्ते, आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्ते। मेरो नाम मन्जु अर्याल आचार्य, हस्पिटल इस्मा गाउँपालिका 1 हस्पिटल मल्दी जुकेपानी।
जुकेपानी होइन?
हजुर।
अनि कुन विद्यालयमा तपाईँले पढाउनुहुन्छ?
ए इस्मा गाउँपालिका 1 को जुकेपानी परादीमा हो, मल्दी।
बाल विकास होइन तपाईँ?
हजुर, बाल विकासको कार्यालय सहयोगी कार्यकर्ता।
कति सालमा नियुक्ति हुनुभएको तपाईँ?
नियुक्ति त 72 साल हो।
कति छ मासिक तलब अहिले तपाईँको?
6000 छ।
त्यसमा काटकुट गर्छ गर्दैन?
गर्छ 240 के त्यो उस रकम कट्टी कर कट्टी भनेर काट्छ, अरू त्यही आउँछ।
अनि कति पढ्नु भएको छ तपाईँले?
मैले इन्टर पास गरेको छु अनि उस अर्को डिप्लोमा इक्जाम दिएर बसेको।
भनेपछि तपाईँहरूलाई पनि न्यूनतम पारिश्रमिक तपाईँले पाउन सक्नु भएन।
हजुर, पाएको छैन मैलेसम्म। अब हाम्रो त त्यही पारिश्रमिक बढाइदिन सबैले, अब अरूको सबैको पारिश्रमिक बढेपछि हाम्रो पनि थोरै भए पनि बढ्न पर्ने, एक उनी बढेन अनि त्यहीमा दुःख छ।
तपाईँहरूको माग के हो? अन्त जागिर नपाएपछि त्यहाँ त्यही 6000मा भए पनि झुन्डिनु परेको छ तपाईँलाई।
हजुर
तपाईँ जस्ता धेरै छन् त्यस्तो, कोही डिप्लोमा गरेका पनि छन्? कोही
हुनुहुन्छ, धेरै हुनुहुन्छ डिप्लोमा गरेर अरू अरू स्कुलमा हुनुहुन्छ।
को को हुनु?
हाम्रोमा त म भइहालेँ, कार्यालय सहयोगी पनि त्यही हुनुहुन्छ। हामी न्यूनतम ज्यालामा काम गरिरहेका छौँ।
कार्यालय सहयोगीले कति पढ्नु भएको छ? सहयोगीले
उहाँको त एसएलसी पास छ।
के नाम हो?
पशुपति खत्री।
महिला हो?
हजुर, महिला हो।
उहाँले 4000 मात्रै पाउनुहुन्छ।
हजुर
हुन्छ, तपाईँहरूको यही विषय उठान गर्न लागि छ है त।
हजुर हजुर।
हेलो नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्कार सर। मेरो त मदाने गाउँपालिका सिर्सेनी मन्जु पौडेल।
के नाम पर्यो अनि कुन विद्यालयमा तपाईँले काम गर्नुहुन्छ
तिन धारे, सिर्सेनी तिन धारे, मदानी गाउँपालिका सिर्सेनी तिन धारे पराली।
अनि कहिलेदेखि तपाईँ नियुक्ति हुनुभएको कार्यालय सहयोगीमा?
3 वर्ष भयो।
3 वर्ष भयो। सुरुमा कति तलबमा नियुक्ति हुनुभएको?
त्यही 2000 नै हो।
जम्मा 2000 तलब त्यही विद्यालयले दिने हो कि माथिबाट सरकारबाट आउने हो?
सरकारबाट आउने हो।
सरकारबाट 2000मा मात्रै तपाईँहरूको स्केल हो र?
खै त्यही खाइरहेछु।
गत 3 वर्षदेखि 2000 मासिकमा बस्नु भएको छ तपाईँ।
हजुर।
कति पढ्नु भएको छ तपाईँले?
एसएलसी पास हो।
सुरुमै एसएलसी पास गरेर बस्नु भएको हो कि के हो?
हजुर।
कतिजना छन् विद्यार्थी तपाईँका?
25-30 जना छन्।
कति बजी उठेर जानुहुन्छ त्यहाँ?
9:30 बजे, 9 बजीतिर हिँड्नुपर्छ।
बेलुकी साँझ कति बेला आउनुहुन्छ?
4 बजे बिदा हुन्छ, यसो उसो गर्दा 10-15 मिनट।
घरदेखि नजिकै हो?
हजुर, नजिकै हो।
कतै जागिरी पाउनु भएन तपाईँले?
हजुर।
घर पनि त्यही हो?
हजुर, नजिकै पर्छ। हजुर, नजिकै पर्छ। हजुर, 1500 भन्यो छ, भन्न त भनेको हो, 1000 1500 स्कुलको स्थिति अनुसार।
तलब बढाइदिनु सरहरू भनेर भन्नु भएन? कतै जागिर नपाएपछि यसरी 2000 मासिकमा बस्न बाध्य हुनुभएको छ।
हजुर।
तपाईँ विवाहित हो कि अविवाहित हो?
विवाहित हो।
कति छन् छोराछोरी?
दुई बहिनी छन्।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमान विदेशतिर हुनुहुन्छ।
भनेपछि घरायसी खर्च त चल्दैन, तेल बुटुनको बाटो पनि हुँदैन है तपाईँलाई त?
हुँदैन सर, टाइम पास मात्र हो।
यतिसम्म शोषण भएको रहेछ। त्यही त हामीले आज यो विषयलाई उठान गरिरहेका छौँ, सम्बन्धित निकायको हामी ध्यान आकृष्ट गराउँदैछौँ। अब विद्यालयका कार्यालय सहयोगीका सम्बन्धमा धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलसँग कुराकानी गर्न गइरहेको छु। हेलो, नमस्कार।
हजुर नमस्कार।
धुर्कोट गाउँपालिकामा कतिवटा विद्यालय छन् र जनै एकजनाका दरले कतिजना चाहिँ यसरी शोषणमा परिरहेका छन् सर सरकारकै?
यो चाहिँ खास गरेर विद्यालय कर्मचारी भनेर कार्यालय सहयोगी, त्यसै गरिकन बाल विकास र माविहरूमा प्रशासनिक काम गर्ने गरिकन एकजनाको कर्मचारी पनि छ, तर पर्याप्त चाहिँ बजेट दिन सकिएको छैन। सङ्घीय सरकारले अहिले जसरी पठाएको छ त्यही अनुसार चाहिँ हामीले उपलब्ध गराएका छौँ। तर केही केही विद्यालयहरूको विद्यालयको आम्दानीका स्रोतका आधारमा चाहिँ उहाँहरूले थप सुविधा पनि दिएको चाहिँ बुझिन आएको छ। तर चाहिँ पर्याप्त रूपमा उहाँहरूको काम अनुसार परिश्रम अनुसारको पारिश्रमिक उहाँहरूले प्राप्त गर्न सक्नुभएको छैन।
गाउँपालिका आफैले खुवाउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
ठिक हो, तपाईँले भन्यो गाउँपालिकाले खुवाउन सक्छ, अब यो आन्तरिक आयबाट खुवाउन मिल्छ, अब सङ्घीय सरकारबाट आएको समानीकरणबाट हामीले खुवाउन मिल्दैन, विकास निर्माणको लागि आएको बजेट तलबमा दिन मिल्दैन।
हजुर
तर हाम्रो आन्तरिक आय यो वर्ष जम्मा 22 लाख रुपियाँ उठेको थियो।
हजुर
त्यसो गरेर हाम्रो 112 जना छन् बाल विकास कार्यालय सहयोगी र माविहरूका प्रशासन सहायक जोड्दा 112 जना विद्यालयमा चाहिँ कम तलब कम सुविधा लिने स्टाफहरू छन्।
हजुर
त्यसै गरिकन निजी स्रोतमा अध्ययनरत छन्। अब हामीले विभिन्न सहयोगहरू त विद्यालयको चाहिँ पठन पाठनलाई व्यवस्थापन गर्न दिइरहेका छौँ, तर तलब सुविधाका लागि चाहिँ धुर्कोट गाउँपालिकाको यो वर्षको आन्तरिक आय भनेको जम्मा गत वर्ष 27 लाख जति उठेको थियो, यो वर्ष चाहिँ त्योभन्दा घटेको छ।
हजुर
अब यसले गर्दाखेरि चाहिँ आन्तरिक आयका आधारमा हामीले हो खुवाउन सक्ने, तर यो वर्षको पनि हामीले जम्मा 36 लाख रुपियाँ आन्तरिक आयको अनुमान गरेका छौँ।
हजुर
अब त्यो अनुमान कोभिडकै कारणले गर्दा उठ्ने सम्भावना पनि कमै देखिन्छ।
हजुर।
यसले गर्दाखेरि चाहिँ हामीलाई परेको समस्या हामी जस्ता गाउँपालिका सबैको समस्या हो। यो आन्तरिक आय नभएका ठाउँमा तलब सेवा सुविधामा चाहिँ खर्च गर्न अलिकति गाह्रो देखिन्छ।
विद्यालय कतिवटा छन् तपाईँको? जनै एउटाको दरले पनि कतिजना भए?
48वटा विद्यालय,
48जना कार्यालय सहयोगी रहे त्यसो भए।
48 जना कार्यालय सहयोगी रहे।
भनेपछि प्रदेशको जुन सामाजिक विकास मन्त्रालय मार्फत सङ्घीय सरकारमा जानु पर्यो।
हामी प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि यो पर्याप्त भएन, यो एकदमै ज्यादै न्यून भयो, बजेट चाहिँ यो बढाउनु पर्छ भनेर पटक पटक विभिन्न बैठकहरूमा, प्रदेश समन्वय परिषदको बैठकमा, शिक्षा मन्त्रालयका कार्यक्रमहरूमा हामीले यो कुरा आवाज उठाइरहेका छौँ। त्यसले गर्दा चाहिँ कम भएकाले दिन सकिने अवस्था एकदमै कम भएकोले सङ्घीय सरकारले नै यसको व्यवस्थापन गर्दा उपयुक्त हुने देखिन्छ।
हुन्छ, हामी प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग कुराकानी गर्न गइरहेका छौँ है त। हस्, हजुरसँग छुट्यौँ।
हस् हस्, धन्यवाद।
हेलो, नमस्कार मन्त्रीज्यू।
हजुर नमस्कार। नमस्कार
तपाईँ मातहतको शिक्षा, स्वास्थ्य, महिला, युवा तपाईँको मातहतमा रहन्छन् यी क्षेत्रहरू। विशेष गरेर यो शैक्षिक क्षेत्रमा एकदमै शोषण भएको पाइयो। यो चाहिँ नि बाल विकास र कर्मचारी छन् नि, उनीहरूको तलब एकदमै छैन। सरकारले न्यूनतम पारिश्रमिक चाहिँ नि तोकिसकेको छ, निजी क्षेत्रलाई घचघचाइरहेको छ। यसबारे मन्त्रालयको तर्फबाट के पहल भइरहेको छ मन्त्रीज्यू?
प्रेमजी, तपाईँले राखेको कुरा सही हो। हाम्रो प्रदेश अन्तर्गतका विभिन्न विद्यालयहरूमा बाल विकास सहयोगी कार्यकर्ता भनेर चाहिँ महिला शिक्षकहरूको व्यवस्था गरिएको छ। खास गरी इसिडीमा साना साना बालबालिकाहरू जो चाहिँ 5 वर्ष वरिपरिका अथवा 4 देखि 5 वर्षसम्मका बालबालिकाहरू छन्, उनीहरूको स्याहार सुसार र उनीहरूलाई चाहिँ मनोरञ्जनात्मक वातावरणमा, बालमैत्री वातावरणमा विद्यालय आउन, बस्न, खेल्न, उनीहरूको शारीरिक, बौद्धिक, मानसिक विकास गर्नका लागि चाहिँ निकै मेहनत गर्नुपर्ने बाल विकास सहयोगी कार्यकर्ताहरू हुनुहुन्छ।
हजुर।
झन्डै 6400 जति चाहिँ बाल विकास सहयोगीहरू यो प्रदेशमा हुनुहुन्छ। त्यसै गरी चाहिँ विद्यालयमा कर्मचारीहरू हुनुहुन्छ, नन टिचिङ स्टाफ जो भनिन्छ, विद्यालयमा काम गर्ने पालेहरू अनि यो घन्टी बजाउने कर्मचारीहरू, त्यसै गरी चाहिँ कम्प्युटर सहयोगी अनि त्यसै गरी एकाउन्टेन्ट लगायतका चाहिँ नन टिचिङ स्टाफको रूपमा झन्डै झन्डै 5200 जति चाहिँ त्यस्ता कर्मचारीहरू हुनुहुन्छ र अधिकांशको चाहिँ न्यूनतम पारिश्रमिक जुन तोकेको छ सङ्घीय सरकारले, त्यो सङ्घीय सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा उहाँहरूको कम छ। बाल विकास सहयोगी कार्यकर्ताहरूको यस्तै 6000 वरिपरि छ भने विद्यालयका कर्मचारीहरूको पनि यो चाहिँ न्यूनतम पारिश्रमिक भन्दा कम रहेको अवस्था छ। त्यसो भएको हुनाले सरकारकै निर्णय जुन छ न्यूनतम पारिश्रमिक पाउनु पर्ने त्यो अनुसारको नभएको हुनाले त्यो अनुसार यसलाई चाहिँ सन्तुलनमा ल्याउनका लागि, समायोजन गर्नका लागि हामीले सङ्घीय शिक्षा मन्त्रालयसँग लगातार यसको बारेमा लबिङ गरेका छौँ, कोअर्डिनेट गरेका छौँ। शिक्षा मन्त्रालयले पनि मलाई लाग्छ आफ्नो ठाउँबाट कोसिस गरेको छ, तर अझै पनि यो कार्यान्वयन आउन सकेको छैन। यसरी निजी क्षेत्रलाई हामीले न्यूनतम पारिश्रमिक कार्यान्वयन गर भनिरहेको बेलामा सरकारको तर्फबाट यो तहको चाहिँ जुन पारिश्रमिकमा काम गराइएको छ यो नमिलेको छ, यसमा चाहिँ उहाँहरू अन्यायमा पर्नु भएको छ भन्ने कुरा सही हो र यसको समाधानका लागि चाहिँ हामी लागिरहेका छौँ।
यो त मिलेको छैन भन्नुभन्दा पनि सरकार स्वयंले नै आफ्नो आङको भैँसी नदेख्ने, निजी क्षेत्रको चाहिँ जुम्रा देख्ने गरेको जस्तो देखियो। किनभने अरूलाई चाहिँ लागू गर भनेर भन्छ, आफू स्वयंले शोषण गरिरहेको छ। यो त लज्जाजनक भएन र हजुर?
लज्जाजनक भन्दा पनि यो समस्या हो। सुरुमा चाहिँ बाल विकास सहयोगी र विद्यालय कर्मचारी जुन शर्तहरूसहित राखिए त्यसको बारेमा चाहिँ अर्थ मन्त्रालयका केही रिजर्भेसनहरू छन्, केही चाहिँ यसको बुझाइमा समस्याहरू छन्। जस्तो तिनीहरू पार्ट टाइम जब गर्ने मान्छेहरू हुन्, त्यसो भएको हुनाले यिनीहरूलाई चाहिँ जस्तो मन्थली रेगुलर स्यालेरीको रूपमा त्यसरी वैतनिक कर्मचारी होइनन् भन्ने केही बुझाइमा समस्याहरू, ग्यापहरू चाहिँ अर्थ मन्त्रालयमा भएको पाइएको छ। त्यसको लागि चाहिँ बुझाइमा चाहिँ स्पष्टता ल्याउनका लागि शिक्षा मन्त्रालयले यसको बारेमा कोसिस गरिराखेको छ र बरु चाहिँ यी कर्मचारीहरूको बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीहरूको क्वालिफिकेसन, उनीहरूको चाहिँ भर्ती, उनीहरूको टर्मिनेसन लगायतका विषयहरूमा चाहिँ एउटा स्पष्ट मापदण्ड बनाउने, तर न्यूनतम पारिश्रमिकमा पुर्याउनु पर्छ, त्यो तलब मान चाहिँ समायोजन गर्नुपर्छ भन्नेमा चाहिँ हामी लागिरहेकै छौँ।
त्यही त, नियुक्ति पाउनेले त पाए, अब चाहिँ नियुक्ति गर्दाखेरि त योग्यताको कुरा पनि आउला, किनभने यत्रो वर्षदेखि दुःख गरे मान्छेले फेरि योग्यता बजार्न त पक्कै सक्दैनन् होइन। अब नयाँ नियुक्तिलाई चाहिँ त्यो एउटा योग्यताको कुरा आउला। अनि मन्त्रीज्यू, मैले त केसम्म पाएँ भन्नुहुन्छ भने कतिपय विद्यालयमा त जम्मा 2000 मात्रै कर्मचारीले पाएको पाएँ, त्यस्तो समय भेटियो हामीसँग।
विद्यालयमा 2000 मात्रै दिने भनेको कुरा चाहिँ सही होइन, त्यो विद्यालयको समस्या हो। किनकि चाहिँ यसको न्यूनतम पारिश्रमिक 6000 भइसकेपछि 6000 रुपियाँ चाहिँ उहाँहरूको नाममा निकासा भएर गएको हुन्छ, सशर्तमा स्थानीय तहमा गएको हुन्छ। यदि कुनै विद्यालयले 2000 मात्रै दिएको छ भने त्यो गलत हो। विद्यालय कर्मचारी जो नन टिचिङ स्टाफ भनिन्छ उहाँहरूको हकमा त्यस्तो समस्याहरू चाहिँ छन्। कतिपयको चाहिँ मतलब विद्यालयको रिसोर्स भएको हकमा चाहिँ 15,000 20,000 दिएको पनि पाइएको छ र उहाँहरूलाई चाहिँ अन्य टिचिङ सेक्टरमा पनि काममा लगाएको पाइएको छ भने कैयौँ विद्यालयहरूले निकै न्यूनतम पारिश्रमिकमा काममा लगाइरहेका छन्। त्यस कारणले नै यसलाई एउटा चाहिँ निश्चित मापदण्डमा ल्याउने, सो अनुसार उनीहरूको तलब सुविधा लगायतको व्यवस्था गर्नुपर्छ भन्नेमा हामीले निरन्तर लागिरहेका छौँ र यसलाई मलाई विश्वास छ कि छिटै यो समाधानमा पुग्ने।
प्रदेश 5बाटै यहाँले यो विषय उठान गर्नुहुन्छ कि भन्ने लाग्छ, किनभने गरिब मजदुर सर्वहारा वर्गको पार्टी हो भन्दै तपाईँ लामो समय जनयुद्ध लड्नुभयो होइन। त्यसपछि तपाईँ दुई दुई पटक एकचोटि सङ्घीय सांसद हुनुभयो भने अहिले प्रदेशको सांसद बनेर पनि मन्त्री भइसक्नु भएको छ। यस्तो शोषण त पक्कै पनि तपाईँले ठुलो ठुलो हेरेर बस्न सक्नुहुन्न भन्ने मलाई लाग्छ। सङ्घीय सरकारले उनीहरूको माग सम्बोधन नगरे पनि यो प्रदेश सरकारको क्याबिनेटबाट निर्णय गरेर यिनीहरूलाई केही सुविधा त्यति बेलासम्म केही थप्न सकिने अवस्था हुन्छ कि हुँदैन?
हामीले प्रदेश सरकारको तर्फबाट त्यस्तो कार्यक्रम ल्याउने कोसिस पनि गरेका थियौँ। यो प्रदेशको क्याबिनेटमा यसको बारेमा छलफल पनि भएको हो, तर माध्यमिकसम्मको विद्यालय तह चाहिँ स्थानीय सरकारको कार्यक्षेत्रभित्र हो भनेर स्वयं स्थानीय सरकारहरूले दाबी गरिराखेको, संविधानको अनुसूचीमा शिक्षा चाहिँ स्थानीय तहको अधिकार हो, यसमा प्रदेशले हस्तक्षेप गर्न पाइँदैन भनेर चाहिँ स्थानीय सरकारहरूले दाबी गरिरहेको अवस्थामा यसलाई यसरी यो न्यूनतम पारिश्रमिकमा रहेका शिक्षक तथा कर्मचारीहरूलाई त्यो लेभलमा ल्याउने काम पनि चाहिँ स्थानीय सरकारकै हुनुपर्छ र कैयौँ ठाउँहरूमा स्थानीय सरकारले त्यसरी सपोर्ट पनि गरिरहेका छन्। त्यसो भएको हुनाले हामीले यसमा अहिले आफ्नै तर्फबाट निर्णय गरेर हामीले आर्थिक रूपमा सपोर्ट गर्ने भन्दा पनि यसलाई नीतिगत रूपमै देशव्यापी रूपमा एकरूपतामा ल्याउनका लागि, किनकि सङ्घीय शिक्षा मन्त्रालयले नै बाल विकास सहयोगी कार्यकर्ताको कन्सेप्ट डेभलप गरेको हो र लामो समयदेखि चाहिँ विद्यालय कर्मचारीको रूपमा कर्मचारीको व्यवस्था दरबन्दी आदि इत्यादि पनि शिक्षा मन्त्रालयले नै सिर्जना गरेको। त्यसो भएको हुनाले शिक्षा मन्त्रालयले केन्द्रीय तहबाट नै यो एकरूपतामा ल्याउँदाखेरि न्यूनतम पारिश्रमिकको अवधारणा पनि सङ्घीय सरकारकै अवधारणा हो। त्यसो भएको हुनाले यसलाई देशव्यापी रूपमा एकरूपतामा लैजानुपर्छ र छिटो निर्णय गर्नुपर्छ भन्नेमा नै हामी साथै प्रदेशका सामाजिक विकास मन्त्रीहरूको तर्फबाट शिक्षा मन्त्रालय यसमा दबाब दिइरहेका छौँ, बारम्बार शिक्षा मन्त्रीको ध्यान आकर्षण गराइरहेका छौँ र शिक्षा मन्त्रालयले पनि त्यसमा पर्याप्त ध्यान दिएको छ र अर्थ मन्त्रालयलाई उसले चाहिँ बारम्बार घचघचाइरहेको चाहिँ मैले बुझेको छु।
यहाँको तर्फबाट एकदम अग्रणी भूमिका रहोस्, तपाईँप्रति निकै अपेक्षा राखेका छन् यस प्रदेशका जति पनि त्यस्ता शोषणमा परेका कर्मचारीहरूले। अनि म अन्त्यमा हामीले यहाँलाई
हो, उहाँहरू चाहिँ बाल विकास सहयोगी कार्यकर्ताहरू, विद्यालय कर्मचारीहरू मलाई पटक पटक ज्ञापन पत्र पनि दिन आउनु भएको छ। मैले उहाँहरूलाई मेरो समस्याको बारेमा पनि पर्याप्त मात्रामा जानकारी दिएको छु र त्यो ज्ञापन पत्रको बारेमा हामीले बारम्बार तत्कालै शिक्षा मन्त्रालयमा फरवार्ड गर्ने र यो बारेमा चाहिँ छिटो निर्णय लिनका लागि शिक्षा मन्त्रालयले दबाब दिइरहेका छौँ।
अन्त्यमा मैले मन्त्रीज्यूलाई एउटा जानकारी पनि गराएँ, हामीबाट सञ्चालन हुँदै आएको ओजेलको खबर त यहाँले पक्कै पनि नजिकबाट सुनिसक्नु भएको छ र विशेष गरेर सामाजिक विषय हामीले बढी मात्रामा उठायौँ, अपराधका घटना पनि उठायौँ, अन्य विकृति विसङ्गतिका घटना पनि उठायौँ। यही ओजेलका खबरको टिमले फेरि जनप्रतिनिधि राजनीतिक दलहरूलाई एउटा प्लेटफर्म दिउँ, जनमुखी बनाउँ भन्ने उद्देश्यका साथ हामीले जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। यो जानकारी पनि मैले गराएँ।
एकदमै मलाई खुसी लागेको छ प्रेमजी, यहाँहरूको लोकप्रिय कार्यक्रम ओजेलका खबरका लाखौँ श्रोताहरू हुनुहुन्छ, नेपालभित्र मात्रै होइन विदेशमा समेत हुनुहुन्छ, अनलाइन माध्यमबाट समेत प्रसारण हुने गरेको छ र मैले पनि धेरै पटक सुनेको छु।
हजुर
ओजेलमा परेका वास्तवमै चाहिँ दुःख पाएका, समस्यामा परेका, उत्पीडित जसको आवाज बाहिर निस्कन सकिरहेका थिएन त्यस्ता आवाजहरूलाई बाहिर ल्याउनु भएको छ। धेरै मान्छेहरूलाई न्याय गर्नुभएको छ, धेरै मान्छेलाई आर्थिक र अन्य हिसाबले उद्धार समेत गर्नुभएको छ र मलाई खुसी लागेको छ कि त्यही टिमले फेरि अर्को जनतासँग जनप्रतिनिधि भन्ने जुन कार्यक्रम ल्याउँदै हुनुहुन्छ, यो कार्यक्रम पनि त्यसै गरी लोकप्रिय हुनेछ। लाखौँ श्रोताहरूको सहभागिता साथ यहाँहरूले प्राप्त गर्नुहुनेछ र वास्तवमै कार्यक्रमको नाम जस्तै जनप्रतिनिधिलाई जनताको बिचमा, जनताका गुनासाहरू जनप्रतिनिधिको अगाडि ल्याउने यो दोहोरो संवाद गर्ने प्लेटफर्मको रूपमा यो कार्यक्रम चल्नेछ भन्ने म यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, Thank you मन्त्रीज्यू। तपाईँहरूले जुन हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ त्यही अनुसार हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। समय दिनुभयो, अत्यन्तै व्यस्त समयका बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले छुट्टिन चाहन्छौँ है त।
हजुर, धन्यवाद, धन्यवाद।
धन्यवाद। अब गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा 3 वर्षदेखि सेती नदीमा बेपत्ता भएका एकजना प्रहरी कर्मचारीकी श्रीमतीको यो बिचल्लीको कथा। नेपाल प्रहरीमा जागिरे श्रीमान भएको र छिटै पेन्सन पनि निक्लिने बेला भइसकेकोले गुल्मीको सदरमुकाम तमघासमा बस्दै आएकी 30 वर्षीय इन्दु कुमारी थापाले तमघासमै घर बनाउने लगायतका मिठा सपना साँच्दै आउनु भएको थियो। तर उहाँका ती सपना क्षणभरमै चकनाचुर हुन पुगे। जिल्ला प्रहरी कार्यालय गुल्मीमा कार्यरत छँदा तनहुँका सन्तबहादुर थापासँग इन्दु कुमारीको 17-18 वर्ष अघि प्रेम विवाह भएको थियो। उनी प्रहरी कार्यालय सहयोगी दरबन्दीमा जागिरे थिए। लामो समयसम्म तमघासको जिल्ला प्रहरी कार्यालयमा बसेका उनी घर पारेर केही वर्ष अघि तनहुँमा सरुवा मागेर गएका थिए। साथमा श्रीमती र छोराछोरीलाई पनि लिएर गए। तनहुँको भीमा नगरपालिका वडा नम्बर 2 साबिक अरुणोदय गाविस वडा नम्बर 1 घर भएका सन्तबहादुर थापा त्यहाँको इलाका प्रहरी कार्यालय भीमादमा पुगेका थिए। मेसमा खाना पकाउने ड्युटीमै भएका बेला 2074 साल भदौ 3 गते उनी आफू खुसी बाहिर निस्किन्छन्। त्यस दिनदेखि उनी हालसम्म बेपत्ता हुँदै आएका छन्। प्रहरीकै मान्छे भएकोले प्रहरीले लामो समयसम्म खोजतलास गर्यो। श्रीमतीले पनि खोजतलासका लागि जताततै भौतारिनु भयो। कतै फेला नपरेपछि अलपत्र उहाँ खर्च चलाउन नसकेर गुल्मीको तमघासमै बालबच्चा लिएर फर्किनु पर्यो। हालसम्म श्रीमान फेला नपरेपछि अलपत्र पर्नु भएकी उनै इन्दु कुमारी थापाको बिचल्लीको कथा पस्किँदैछौ आज हामी गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा। एउटी महिला साथमा दुई छोराछोरी श्रीमान बेपत्ता भएपछि निकै कष्टसँग जीविका चलाउँदै आउनुभएकी इन्दु कुमारी थापालाई प्रहरी संगठनले 3 वर्ष बित्नै लागिसक्दा पनि एक पैसा नदिएको र श्रीमानको मर्दो जिउँदो नछुट्याइदिएकोले सम्बन्धित निकायको ध्यान आकृष्ट हुन्थ्यो कि भन्ने आश बोकेर यस ओजेलका खबरमा पीडा पोख्न उहाँ आउनु भएको हो। 2074 साल भदौ 3 गते प्रहरी चौकीको मेसमा खाना पकाइसकेपछि हालसम्म बेपत्ता भएको घटना उहाँ सुनाउनु हुन्छ।
भीमात नगरपालिकाबाट साँझ 4 बजीतिर बेपत्ता हुनुभएको, अफिसबाट थाहै नपाइकन हिँड्नुभएको रहेछ। मूल गेटलाई पनि थाहा भएन। उहीँ थिएँ, कोठामा थिएँ, अनि उहाँ चाहिँ अफिस हुनुहुन्थ्यो। अफिसबाट अनि एक्कासी अफिसबाट फोन आएपछि अनि बुढो खै भनेर सोद्धाखेरि अनि मलाई त थाहा छैन भनेर अनि बल्ल मूल गेटलाई पनि थाहा भएन, अनि खोत्ताला जारी भयो।
त्यस दिन श्रीमान बिहानको ड्युटी सकेर कोठामा आएको र साँझको खाना पकाउन दिउँसो 4 बजेतिर गएको उहाँले बताउनुभयो।
बिहानै खानासाना खाएर अनि आउनुभएको थियो। फेरि साँझ 2 बजीतिर अफिस गएर सबै काम भ्याएर अनि 4 बजे भात चुलामा बसालेर अनि बल्ल कति बेला हिँड्नुभयो थाहा भएन। मूल गेटकोले पनि एक्कासी भात डढेपछि अनि बल्ल थाहा भयो, खै त बुढो भन्दाखेरि बल्ल मलाई थाहा भएको। पर्स पनि लानुभएको थिएन, सबै कोठैमा एउटा हाफ जाँगेर भेस्टमा मात्र हिँड्नुभयो।
सन्तबहादुर थापाको दरबन्दी इलाका प्रहरी कार्यालय भीमा तनहुँ भए पनि उनी त्यति बेला तनहुँकै इलाका प्रहरी कार्यालय बेला चौतारामा कार्यरत थिए। उनी बेपत्ता भएको एक महिनापछि त्यस प्रहरी कार्यालयले 2074 साल असोज 10 गते हाजिर हुन आउने 24 घण्टे सूचना टाँस गरी उनलाई जागिरबाटै बर्खास्त गरेको थियो। त्यो सूचनामा मेसमा खाना पकाउँदा पकाउँदै थापा आफू खुसी बाहिर निस्केर अत्याधिक मदिरा सेवन गरेर सेती नदीमा बेपत्ता भएको बताइएको छ। तनहुँ स्थित थापाको घरमा बाबु नभएको आमा दिदी बहिनीको आर्थिक अवस्था पनि निकै कमजोर रहेको श्रीमती इन्दिरा थापा बताउनुहुन्छ।
घर त अब सासु हुनुहुन्छ, नन्द देवरहरू हुनुहुन्छ, देउरानीहरू छन्, ससुरा बित्नुभयो। घर पनि त्यति हुने खाने छैन, गरिबै छ। बिहान के खाने बेलुकी के खाने अवस्था। अब घरका लेन वास्ता नगरेपछि दुईवटा छोराछोरी पाल्नै पर्यो के अनि त्यही दुःख गरेर अरूको घर भाडा तिर्न नि सके छैन अहिले लकडाउनले गर्दाखेरि।
उहाँको माइती घर बागलुङको बडीघाट गाउँपालिका ग्वालीचौरमा हो। उहाँको मामा घर तमघास भएकोले सानैदेखि तमघासमा बस्दै आउनु भएको थियो। माइती र घर परिवार दुवैबाट हेरचाह नहुने, आफ्नो घर पनि नभएकोले अरूको घरमा काम गर्दै डेरा गरेर बस्नु भएको छ।
यताउता गरेर अरूको काम गरेर जीविका चलाइछु। दुईवटा खान छोराछोरी, अरूको घर बसिछु भाडामा, आफ्नो घर छैन। अब माइती घरले हेर्नु न, माइतीहरूले पनि कति दिन हेरेर साध्य लाग्छ र दुई दुईवटा छोराछोरी छन्, पाल्न त समस्या हुन्छ, आफ्नो पनि हेर्नु पर्यो, मेरो मात्र हेरिदिएर पनि त भएन नि त।
उहाँकी 16 वर्षीय छोरी अपाङ्ग छन्। 12 वर्षीय छोरासहित दुवैजनालाई जसोतसो पढाउँदै आउनु भएको छ। तमघासको रेसुङ्गा माध्यमिक विद्यालयले विपन्न र असहाय परिवारलाई निशुल्क पढाइदिने भएकोले त्यसैमा छोराछोरी पढाउन हालेको र कापी कलम किन्न समेत मुस्किल परेको उहाँ सुनाउनुहुन्छ।
रेसुङ्गा स्कुलमा पढाइछु, त्यही स्कुलमा पढ्छन् दुईवटा नानीले 9मा, अहिले बाबुले 6मा। पढाउन नि गाह्रो ह, किताब कापी किनिदिन नि गाह्रो ह।
तनहुँको प्रहरीले सुरुमा 2 वर्षपछि रयल पहल रकम पाउँछौ भन्यो, पछि नियम फेरियो भनेपछि 2-3 पटक प्रहरी प्रधान कार्यालय काठमाडौँमा पनि धाउनु भयो। त्यहाँ पुगेर पनि केही नगरिएकोले उहाँले दुखेसो पोख्नुहुन्छ।
अहिलेसम्म त केही पनि पाएन। अब भीमात गएँ, बेलचौतारा गएर अनि 2 वर्षपछि पाउने रकम कलम भनेर हैछ पहिलाको नेममा। अनि मैले 2 वर्षपछि पाउने भनेर अनि भीमात गएँ। भीमा नगरपालिकामा गएर अनि एउटा के हो पाउने रकम कलम पाउने कागजपत्र बनाइदिनु भयो। अनि फेरि उहाँ हेडक्वार्टर गएँ, हेडक्वार्टर गएर अनि अहिले अब नेम फेरियो, अब 12 वर्षपछि पाउने भनेर अनि फर्काइदिनु भयो। 2-3 चोटि 3 चोटि गएँ, अनि 3 चोटि गएँ, अझैसम्म पाएन रह्यो।
श्रीमान जीवितै होलान् भन्ने आशा छ कि छैन भन्ने प्रश्नमा श्रीमती थापाको भनाई यस्तो छ।
खै अब जिउँदो पनि अब अहिलेसम्म अत्तो पत्तो छैन, 3 वर्ष पुरा पुग्यो। अब जिउँदो छ भन्नलाई पनि मर्नु भयो भन्दा नि लास सास केही भेट्टे छैन। खै के हो के हो थाहै छैन।
संगठनको मान्छे हालसम्म बेपत्ता हुँदा उनको परिवार बिचल्लीमा छन्। त्यो परिवारको उद्धार बेलैमा गरिदिन सकिँदैन भन्ने कुराको ध्यान आकृष्ट गराउन हामीले काठमाडौँ स्थित प्रहरी प्रधान कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक कुबेर कठायतसँग सम्पर्क राखेका थियौँ। प्रहरी प्रवक्ता कठायतले कानुन नहेरी आफूले केही भन्न नसक्ने भन्दै प्रहरी प्रधान कार्यालयको कानुन शाखामा सम्पर्क राख्न बेपत्ता थापाकी श्रीमतीलाई सुझाव दिनुभयो।
कानुनमै बुझ्नुपर्छ कि यो कानुन हाम्रो कानुन शाखा हुन्छ, त्यो डकुमेन्टहरू भयो भने त्यो हेरेर उसले कानुन शाखाले नै यस्तो गर्ने अथवा केही थप चाहिने भए थप चाहिने अथवा यो यस्तो मिल्ने नमिल्ने के हो कानुन कसले गर्छ त यसको बारेमा त।
भनेपछि त्यही शाखामा पठाइदिँदा हुन्छ उहाँलाई।
उहाँलाई होइन, उहाँको डकुमेन्टेसनहरू छ भने, केही कागजातहरू छ भने आएर हेड क्वार्टर पहिला चाहिँ कर्मचारी प्रशासन शाखामा समन्वय गर्नु पर्यो।
हजुर।
कर्मचारी प्रशासन शाखाले अनि ती सबै अध्ययन गरेर उनीहरूकै सजिलैसँग त्यो नियमावली अनुसार मिल्ने छ भने उसैले गरिदिइहाल्छ, नमिल्ने भयो भने उसले कानुनमा चाहिँ राय माग्छ।
हुन्छ, जानकारीको लागि धन्यवाद सर।
हस् हस्।
र श्रीमती थापा सरकारी मान्छे यतिका वर्षदेखि बेपत्ता हुँदा पनि कुकुर हराए जस्तै प्रहरी संगठनले व्यवस्था गरेको गुनासो गर्नुहुन्छ।
सरकारी मान्छे भएर पनि यस्तो बेपत्ता हुँदा नि अब कुकुर हराए झैँ भयो, कुकुर हराउँदा बरु भेटिन्छ, मान्छे हराउँदा अहिलेसम्म नभेटिने। सरकारी मान्छे भएर पनि स्वास्नी छोराछोरीलाई नि सुविधाहरू केही छैन। सरकारी जागिर खाएको के काम लाग्यो यस्तो भएपछि पनि? एउटा सरकारी जागिर खाएको त अर्थै रहेन। यस्तो स्वास्नी छोराछोरी बिचल्ली परेपछि पनि के सरकारी जागिर खाने हो र?
गुनासो पोख्दै प्रहरी संगठनलाई बेलैमा छोराछोरीको मुख हेरिदिन आग्रह गर्नुभयो।
दुईटा छोराछोरी भएको मान्छेले अब न्याय पाउन पर्यो। अब हराउने त हराए पनि अब भेटिनु भएन क्या नि, दुईटा छोराछोरी पाल्न पर्यो। सरकारी जागिर खाएका मान्छे अलि यस्तो हामीलाई अलि सुविधा मिलाउन पर्यो। लास पनि भेटेन, सास पनि नभेटेपछि सहयोग गर्न पर्यो अफिसले। छोराछोरी पढाउनै अब पर्यो। अब मान्छे त जिउनी भइहालेपछि अब स्वास्नी छोराछोरी आमा त बरु जिउनु त दुईटा छोराछोरीको मुख हेरिदिन पर्यो, छोराछोरी पढाउनु पर्यो। आजभोलिको जमानामा पढाउन सकिन्न। आइमी केटाकेटीले के के गर्ने हो र? आइमी केटाकेटीले पढाउन नसकिने छ, दुःख छ मलाई। अरूको घर बस्न पर्छ, छोराछोरी ठुल्ठुला भए खर्च बढ्यो, अरूको घर बस्न पर्यो, अरू भाडा अत्ताउँछन्, भाडा तिर्ने उपत्ति छैन, के अरे यो भाडा तिर्ने, ज्यान के अरे यो पाल्ने।
बेपत्ता प्रहरी कर्मचारी थापाले पाउनु पर्ने सेवा सुविधाको हकदारका रूपमा उनकी श्रीमती इन्दु कुमारी थापा नै भएको तनहुँको भीमात नगरपालिका वडा नम्बर 2 ले उनैलाई उपलब्ध गराइदिन सिफारिस गरेको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले बेपत्ता कर्मचारीको खोजी कारबाही र पछिल्लो अवस्थाबारे प्रहरीसँग जानकारी माग गरेको छ। बेपत्ता श्रीमानलाई आफू स्वयंले पनि जताततै खोजेर फेला नपरेको बताउनुहुन्छ।
खोज तलास त धेरै भयो, खोला नाला डाँडा काँडा जताकतै खोज्यौँ, भीमात सबै जताकतै खोला नाला जताकतै खोजेर पनि कहीँ पनि भेटिनु भएन।
प्रहरी कर्मचारी थापालाई सेती नदीमा बेपत्ता भनिएपछि डुबेर मृत्यु भएको हो वा बेपत्ता भएको भन्ने बारे कानुन बोलेको छैन। गुल्मीका वरिष्ठ अधिवक्ता विष्णु बलाल भन्नुहुन्छ, बेपत्ता थापाकी श्रीमतीले श्रीमान मृत्यु घोषणा गरी प्रहरीबाट रकम पाउन 12 वर्ष कुर्नुपर्ने देखिन्छ।
त्यो बारेमा बोलेको छैन होइन। अब युद्धमा अनि अब यस्तो भनेर विभिन्न क्राइटेरिया राखेको छ होइन, दुर्घटनामा होइन, अनि अब यस्तो विस्फोटमा यस्तो यस्तोमा भनेको छ कि त्यो चाहिँ तिनको चाहिँ त्यो होइन भने नदीमा डुबेर बेपत्ता भएको बारेमा बोलेको छैन कि।
प्रहरीको बारेमा बोलेको छैन।
अब नबोल्नु भनेको उही 12 वर्ष हुनु हो कि।
ए भनेपछि सामान्यतया 12 वर्ष कुर्नै पर्ने देखिन्छ।
सामान्य उसलाई चाहिँ 12 वर्ष।
तपाईँलाई थाहा भएन यो घटना जुन प्रहरीको?
थाहा मलाई पुरै थाहा, मैले त कागज बनाइदिएको तिनको, उहाँ मैले त उहाँ लेखिदिएको निवेदन सबै सबै मैले गरिदिएको नि त तिनको।
यस हिसाबले इन्दु कुमारी थापाले अझै 9 वर्ष कुर्नुपर्ने भएको छ। त्यति बेलासम्म बेपत्ता प्रहरी कर्मचारीले पाउने रकम मध्येबाट पेस्की स्वरूप सामान्य खर्च व्यवस्था गरिदियोस् भन्ने श्रीमती थापाको माग हो। यसप्रति प्रहरी संगठनको ध्यान जाओस्। त्यस्तै उहाँका दुई छोराछोरीलाई पढाइदिने कुनै सङ्घ संस्था वा मनकारी व्यक्तिहरूले सहयोगी हात बढाइदिन सके धन्य हुने थियो भन्ने आग्रह गर्दै आजलाई ओजेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। त्यसपूर्व तपाई श्रोता अनि प्राविधिक मित्र अनिल खत्री र सुमन पाण्डेलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।